डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। नेपाल टेलिभिजनका सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना सशक्त युवा स्रष्टा, मिठो गीत, नेपाली सङ्गीत, नेपाली लोक संस्कृतिको एउटा धरोहर व्यक्तित्व आज हाम्रो माझमा हुनुहुन्छ। वैकुण्ठ महत, लोकगायक, दोहोरी गायक र सङ्गीत संयोजक पनि। हजुर, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। वैकुण्ठ महत, हार्दिक स्वागत छ।
धेरै धन्यवाद छ दाजुलाई र नेपाल टेलिभिजनको कार्यक्रम चौतारी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो नमन छ।
सञ्चार क्षेत्रमा काम गरेको लामो अनुभवको यो आवाज,
केही समय करिब 8 वर्ष जति गरेँ दाजु।
8 वर्ष जति
हजुर,
त्यो क्षेत्रलाई पनि हामी छुनेछौँ, त्यसको पनि चर्चा गर्नेछौँ।
अवश्य दाइ।
तर यहाँ त एउटा असल स्रष्टा, लोकगीत लोकसङ्गीतको, त्यसमा पनि पश्चिमाञ्चलको, पश्चिमाञ्चल भन्ने बित्तिकै त छाँगा छहराहरू आफै गुन्जयमान हुने त्यो पवित्र भूमि
हजुर, मौलिक संस्कृतिको हिसाबले पश्चिमाञ्चल, तत्कालीन पश्चिमाञ्चल, त्यसका 16वटा जिल्लाहरू धनी छन् भन्ने कुरा इतिहासका दस्तावेजहरूले र विभिन्न कलाकारहरूले काम गरेका प्रमाणहरूले त्यसलाई तथ्य साबित गर्छन् भन्ने लाग्छ मलाई।
गरेका छन्।
हजुर,
हरेक क्षेत्रका, हरेक कुना कन्दराका ती मौलिक भाकाहरूले हामीलाई पवित्र बनाएका छन्।
अवश्य दाजु, अवश्य।
अब सबभन्दा पहिले वैकुण्ठ महत पहिले गीत गाउँ। यहाँले धेरै गीतहरू गाउनुभएको छ, धेरै एल्बमहरू प्रकाशित गर्नुभएको छ, जन जनमा मिठो शैलीले आफूलाई उभ्याउनु भएको छ, धेरै फ्यानहरू छन्। सबभन्दा पहिले पुरानो घर, जुन गुल्मी यहाँको मातृभूमि, जन्मभूमि, कर्मभूमि, हाम्री आमा, त्यो माटोको बासनाको गीतलाई पुरानो घर, कृपया।
हजुर, धन्यवाद दाजु। यो गीत चाहिँ मेरो एकल गीत हो। यो गीत केही समय अगाडि मात्रै सार्वजनिक गरिएको गीत हो। अहिलेको वर्तमान परिस्थितिलाई हेरेर र आफैलाई पनि आफ्नो जन्मभूमिप्रति, मातृभूमिप्रति धेरै कुरा गर्न बाँकी छ, आफ्नो कर्तव्य बोध गर्न बाँकी छ भन्ने आफैलाई लागेको र आफू जस्ता अहिलेका युवाहरू, अहिलेको पिँढीहरूलाई पनि त्यसको तत्त्वबोध होस् भन्ने शुभेच्छाका साथमा मैले प्रस्तुत गरेको गीत हो। आमा मलाई परदेशले चिनेन, परदेशले चिनेन, मेरो खुसी पैसाले किनेन, पुरानो घर पोत्न आउँदैछु। जन्मिएको ठाउँतिर मेरै प्यारो गाउँतिर, बाँझो बारी जोत्न आउँदैछु। जन्मिएको ठाउँतिर मेरै प्यारो गाउँतिर, बाँझो बारी जोत्न आउँदैछु। धन कमायो जोड्यो घर घडेरी, जोड्यो घर घडेरी, सुखभित्र खुसीको खडेरी, पुरानो घर पोत्न आउँदैछु। जन्मिएको ठाउँतिर मेरै प्यारो गाउँतिर, बाँझो बारी जोत्न आउँदैछु।
बाँझो बारी जोत्न आउँदैछु। आमा बुवाले निकै मन पराउनुहुन्छ यो गीत,
अघिल्लो पुस्ताले असाध्यै मन पराउनुहुन्छ, अहिलेको पुस्ताले पनि मन त पराउँछ, तर त्यो पुस्ता विवश छ।
तर खाडी मुलुकमा गएका मान्छेहरूले गहभरि आँसु जम्मा गर्दै
आफ्नो विगतलाई सम्झिँदै यो गीत गुनगुनाएको पाएको छु मैले,
सम्झँदै क्या मिठो। आमाले सुन्नु भएको छ यो गीत?
सुन्नुभएको छ।
मलाई भन्नुहोस् कि आमाले आफ्नो प्रिय छोरा वैकुण्ठ महतको यो आवाज, यो शब्द, यो शैली सुन्दाखेरि कस्तो प्रतिक्रिया दिनुभयो?
आमाले मेरा गीतहरू अत्यन्त रुचिपूर्वक सुन्नुहुन्छ। पहिलो कुरा, म घरको 6 जना दाजुभाइ दिदीबहिनीहरूमध्ये जेठो सन्तान हो। जेठो सन्तानलाई आमाको रहरसँग जोडिएको सन्तान हुन्छ, त्यो आमाको कर्मसँग जोडिएको सन्तान हुन्छ। विशेष गरी त्यो सन्तानको खुसीको लागि आमाले धेरै त्याग गर्नुभएको हुँदो रहेछ। र अर्को कुरा, मेरो बुवा इन्डिया आर्मीमा जागिरी हुनुहुन्थ्यो। त्यस कारणले पनि मेरी आमाले बुवाको र आमाको दुवै जिम्मेवारी वहन गर्नुपर्थ्यो, बुवा रिटायर नहुन्जेलसम्म। त्यसले गर्दा मेरो आमा भनेको हामीलाई अभिभावकत्व दिने क्रममा उहाँ पूर्ण अभिभावक हो भन्ने मलाई लाग्छ। बुवा त म एसएलसी पास गरिसकेपछि मात्रै रिटायर भएर आउनु भएको हो इन्डिया आर्मीबाट, इन्डिया आर्मीको जागिरबाट। त्यसले गर्दा आमाले मलाई मैले गर्ने विभिन्न व्यवहारहरूलाई अत्यन्त रुचिपूर्वक हेर्ने निहाल्ने गर्नुहुन्छ सानैदेखिबाट। यो गीत सुन्दाखेरि पनि आमाले चाहिँ गीत साह्रै मन पर्यो। अहिलेको समाजमा यस्तो खालको सोच भएका मान्छेहरू धेरै भए पनि व्यवहारमा लागू गर्नको लागि अत्यन्त कठिनाइ छ। गाउँमा अवसरहरू छैनन्, अवसर नभएको कारणले गर्दा मान्छेहरू गाउँ छोड्न बाध्य छन्। त्यसले गर्दा यो गीतले गरेको आह्वानसँगै अवसरहरू पनि लिएर तिमीहरू आउनुपर्छ भन्ने खालको कुरा चाहिँ मलाई भन्नुभएको छ।
त्यसो भए हामीले लोकगीतको परिभाषामा एउटा शब्द थप्दा कस्तो होला कि लोकगीत भनेको आमाको आवाज हो, आमाको जनजीवन हो र पुराना पिँढीहरूको शैली हो भनेर पनि लोकगीतको परिभाषामा यो शब्दहरू, यी कुराहरू थप्दा कस्तो होला?
अवश्य दाजु, लोकगीतभित्र यसका परिभाषाहरू विभिन्न व्यक्तिभित्र फरक पनि छन्। मान्छेले अनुभूत गरेको अनुभूतिका आधारमा पनि लोकगीतको परिभाषा दिने गरेको छ। कतिपयले चाहिँ दस्तावेजहरूमा दस्तावेजीकरण भएका कुराहरूमा पनि लोकगीतको परिभाषा दिने गरेको छ। जसले यसै लोकगीतबाट डक्टरेट डिग्री हासिल गर्नुभएको छ, उहाँहरूले लेख्दाखेरि गायनको हिसाबले जुन चाहिँ सर्जक पत्ता नलागेको र तत्कालीन समय पत्ता नलागेको लोकले गाएका गीतहरू लोकगीत हुन् भनेर पनि परिभाषित गर्ने गर्नुभएको छ। तर लोकगीत भनेको जन्म दिने संस्कारलाई जन्म दिने त्यो जननी हो भन्ने लाग्छ मलाई।
आहा, कस्तो परिपक्व परिभाषा। संस्कारका कुराहरू आए, जन्म दिने कुराहरू आए।
यो दाईहरूबाटै सिकेको कुरा हो।
धन्यवाद छ आदरणीय दर्शकहरू। वैकुण्ठ महत विक्रम सम्वत 2040 साल मङ्सिरको पवित्र दिन, आहा, बाला चतुर्दशी तिथिमा शनिबारको दिनमा हजुर पिताज्यू टोपबहादुर महत, आमा पवित्रा महतका कोखबाट जन्मनुभयो। त्यसैले त सांस्कृतिक अभियन्ताका रूपमा गीतहरूलाई परिभाषित गर्दै अग्रसर हुनुभयो गीत गाउन। अब यहाँले पूर्वाञ्चलका गीत पनि केही गाउनुभयो, छोटकरीमा कृपया।
हजुर, प्लिज दाई, म यो गुल्मी जिल्लामा जन्मिएको, पश्चिमाञ्चल क्षेत्रमा जन्मिएको एउटा स्रष्टाको नाताले मैले त्यो खोज्ने रुचि लागेर खोज अनुसन्धान गर्दै गर्दाखेरि पूर्वका गीतहरू गाउने अभ्यास गरे पनि त्यहाँको माटोलाई क्लियरली सुहाउँदो नहुन सक्छ। यदि त्यस्तो रह्यो भने म त्यहाँका स्रष्टाहरू र त्यहाँका आदरणीय श्रोता दर्शक महानुभावहरूप्रति क्षमा प्रार्थी छु। यद्यपि मैले यसलाई प्रसार गर्ने सन्दर्भमा, विश्वव्यापीकरण गर्ने सन्दर्भमा यो गीतलाई लिएर केही लगानी गरेको छु, आफूले मेहनत पनि गरेको छु र लगानी गरेको छु। यसलाई चाहिँ माया गरिदिनु हुनेछ भन्ने आशा स्वरूप दुई कुराले ठग्यो। यो चाहिँ समूहमा नाचिने गर्रा भनेपछि समूहमा नाचिने गीत भयो।
गर्रा गीत,
हजुर, यो गीत पर्छ। यो पूर्वतिर बढी गाउने भाका हो। यो चाहिँ मैले गाउँदा पूर्ण पूर्वेली भएन भने पनि क्षमा चाहन्छु। चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। पहिलेका मान्छे पिरती लाउँथे मनले मनसँग, अहिलेका मान्छे पछाडि लाग्छन् रूप र धनसँग। पहिलेका मान्छे पिरती लाउँथे मनले मनसँग, अहिलेका मान्छे पछाडि लाग्छन् रूप र धनसँग। ए अहिलेका मान्छे पछाडि लाग्छन् रूप र धनसँग। चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले।
क्या मिठो। ओहो, भोक लागेको बेला आमाले तात तातो दाल भात आफ्ना सन्ततिलाई खुवाउँदाखेरिको जुन मिठास आउँछ, जुन भोक मेटिन्छ, तिर्खा मेटिन्छ, आमाका ती मायालु भावनाबाट हामी ओतप्रोत हुन्छौँ। त्यस्तै मिठो गीत गाउनुभयो, बडा मिठो गीत गाउनुभयो।
धन्यवाद दाजु।
गुलीको मान्छे गर्रा गीत गाउन पश्चिम के अरे पूर्व पुग्यो आफैमा।
पूर्व हजुर
अब लोकगीत गाउँदाको मिठो अनुभूति तपाईँले धेरै मुलुकमा पुगेर गर्नुभएको छ कि छैन?
गरेको छु दाजु।
कहाँ कहाँ पुग्नुभयो?
मलाई यही लोकगीतले हाम्रा विदेशमा बस्नुहुने नेपाली दिदीबहिनी दाजुभाइहरूले बोलाएर सांस्कृतिक कार्यक्रम प्रस्तुतिको निमित्त म केही देशहरूमा गएँ, जहाँ मेरो पहिलो वैदेशिक साङ्गीतिक यात्रा चाहिँ सुरुवात भयो साउदी अरेबियाबाट 2010मा चाहिँ सन् 2010मा, 14 वर्ष अगाडि।
सन् 2010मा, आजभन्दा 14 वर्ष पहिले।
त्यस पछाडि म बहराइन गएँ साङ्गीतिक कार्यक्रमको लागि। त्यसको लगत्तै म चाहिँ इन्डिया गएँ। त्यस पछाडि म चाहिँ जापान गएँ, अनि म दुबई गएँ, त्यस पछाडि कतार गएँ, अनि युनाइटेड किङडम बेलायत गएँ। र यो कोभिड सुरु हुने ताका चाहिँ म इजरायल गएको थिएँ साङ्गीतिक कार्यक्रमको लागि।
इजरायल, जेरुसलम सहर,
हजुर, जेरुसलेम सहर, हजुर, तेल अभिभ सहर हजुर।
तेल अभिभ,
अनि त्यहाँ चाहिँ एउटा मान्छे नडुब्ने
त्यहाँ नेपालीहरू बडा आनन्दसँग बसेका छन् है।
नेपालीहरूमा जहाँ गयो त्यहाँको वातावरणमा समायोजन हुने खालको एउटा खुबी मैले देखेँ छ।
छ। कस्तो फिल गर्नुभयो यहाँले विदेशमा गएर? हाम्रा दाजुभाइहरू छन्, असङ्ख्य दाजुभाइहरू छन् जसले साह्रै इमान्दारिताका साथ नेपालको इज्जत राखेका छन्।
अवश्य।
तिनीहरूको बिचमा वैकुण्ठ महतले यी गीतहरू, यी शब्दहरू, यी आमाका बोलीहरू सुनाउँदा कस्तो अनुभूति भयो वैकुण्ठजी?
मैले चाहिँ समग्रमा कहिले पनि हेर्ने गरेको छैन। मैले गीत गाउँदा नाचे भनेर सबै मान्छे सुखी छन् भन्ने पनि मलाई लाग्दैन। मैले गीत गाउँदा मन पराएनन् भनेर सबैले गीत मन पराउँदैनन् भन्ने पनि मलाई लाग्दैन। म हरेक व्यक्तिको केस स्टडी गर्नुपर्छ भन्ने मान्यता राख्छु। र त्यो ठाउँमा चाहिँ नाचगान गरिसके पछाडि फोटो खिच्न आउनेहरूलाई मैले तपाईँको घर कहाँ हो, यहाँ कस्तो छ, कतिको सन्तुष्ट हुनुहुन्छ, नेपालप्रतिको तपाईँको भनाइ के छ, अहिलेको वर्तमान नेपाललाई कसरी निहालिरहनु भएको छ, नेपालका राजनीति, नेपालको समाजमा घट्ने घटनाहरू, हामीले गाउने गीत सङ्गीतप्रति तपाईँको धारणा के छ, कतिपयले तपाईँको असाध्यै राम्रो छ भन्नुहुन्छ होइन। मैले भन्छु राम्रो भन्ने कुराहरू लगभग मैले धेरैको मुखबाट सुन्ने गर्छु। केही सुझावहरू करेक्सन हुनको लागि दिने सुझावहरू पनि दिनुहोस् न भनेर मैले भन्ने गर्छु। त्यसले गर्दा कोही कोही ठाउँमा मलाई चाहिँ स्पष्ट बोल्ने मान्छेहरूले यो ठाउँमा चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो, यसको म्युजिक भिडियो बिग्रेको रहेछ, यसमा गायकीमा यस्तो गरेको भए हुन्थ्यो भनेर सुझाव पनि आउँछ कि विदेशमा जाने बस्ने दाजुभाइ दिदीबहिनीहरूले हामीले भन्दा अझै बढी म्युजिक सुनेको, म्युजिकलाई माया गरेको देखेको छु मैले। त्यसले गर्दा उहाँहरूले आफूले गाउन नसके पनि यसको समीक्षा गर्ने तहमा आफूलाई पुर्याउनु भएको छ।
धन्यवाद। अब गीतकै कुरा गरौँ।
हजुर।
यहाँले धेरै गीत गाउनुभयो,
हजुर दाइ, लगभग मैले 100को हाराहारीमा गीत गाएँ मैले आफैले। हजुर।
अनि भिडियोमा पनि संलग्न हुनुभयो,
भिडियो मैले एक दर्जन भिडियो त मोडेलको रूपमा आफै अभिनय पनि गरेको छु, एक दर्जन जति।
एक दर्जन
तर अभिनयमा मैले चाहिँ सिक्नुपर्ने धेरै कुराहरू बाँकी रहेको महसुस गरेर त्यसलाई न्याय दिन सक्ने जस्तो आफूलाई नलागेर पछि मैले म्युजिक भिडियोमा भिडियो आर्टिस्टको रूपमा सहभागी हुन छोडेको हो।
लोकगीतमै फर्कनुभयो, आफ्नो धरतीमा आउनुभयो।
हजुर
अब फेरि अब सबैका रोजाइका गीतहरू हुन्, तर हाम्रो नेपाल, हामी नेपाली, हामीलाई गर्व लाग्छ आदरणीय दर्शकहरू, हाम्रो नेपाल विशाल नेपाल, हामी नेपाली, सहृदय नेपाली।
हजुर।
वैकुण्ठ महतको शब्दअनुसार, शैली अनुसार हाम्रो नेपाल, हामी नेपाली।
यो गीत म वर्तमान नेपालका 2,91,64,578 जनसङ्ख्यालाई समर्पण गर्दछु। देश आफै कङ्गाल भयो जनता ऋणका भागी, देश आफै कङ्गाल भयो जनता ऋणका भागी, लाखौँ युवा परदेश पसे रोजगारीको लागि, आफ्नै देशमा रोजगारीको अवसर पाउनु पर्छ, त्यस्तो खालको कानुन हाम्रो देशमा आउनु पर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। घाँस बाँस कपास र अनिवार्य शिक्षा, घाँस बाँस कपास र अनिवार्य शिक्षा, नागरिकका अधिकार हुन् माग्ने होइन भिक्षा। 100% नेपालीले पढ्न पाउनुपर्छ, त्यस्तो खालको कानुन हाम्रो देशमा आउनुपर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली।
धन्यवाद। नेपाल र नेपाली। अब छोटकरीमा भन्नुहोस् कि नेपाल देश कस्तो लाग्छ? हुन त यो हामी सबै सन्तानको लागि एउटै परिभाषा हो, अति सुन्दर लाग्छ। तर लोकगायक, दोहोरी गायक एउटा असल स्रष्टाको परिभाषामा नेपाल मुलुक कस्तो लाग्छ?
नेपाल मुलुक मलाई लाग्छ चिन्तकहरूको लागि चिन्तन गर्नुपर्ने विषय, शोध गर्नको लागि, खोज गर्नको लागि धेरै विविधता भएको विषय, एकै ठाउँबाट धेरै कुराहरू पाउन सक्ने विषय। नेपालमा भौगोलिक विविधताको हिसाबले करिब राम्रो बाटो हुने हो भने 1.5, 2, 3 घन्टा 4 घन्टाको बिचमा चाहिँ हामी चिसो हावापानी भएको ठाउँबाट तातो हावापानी भएको ठाउँसम्म पुग्न सकिने विषय, जो चाहिँ वातावरणविदहरूका लागि, हावापानीहरू अध्ययन गर्नेहरूका, साइन्टिस्टहरूका लागि त्यो छ भने नेपाल चाहिँ बहुजाति र बहुभाषी हिसाबले, यहाँ मल्टिकल्चरल कन्ट्रीको हिसाबले हामी जस्ता संस्कृतिको अध्ययन गर्ने मान्छेहरूलाई पनि यहीँभित्र धेरै कुराहरू छ। त्यसले गर्दा एउटै भूगोलभित्र थोरै खर्चमा थोरै समय लगाएर पनि अझ बढीको जसो त अनुभविक नलेज, इम्पेरिकल नलेजबाट आफूले लिइसकेको ज्ञानका आधारमा पनि अनुमान गर्न सकिने एउटा संस्कृति यहाँ भएको हुनाले नेपालमा जन्मन पाउनु र नेपाललाई बुझ्ने चेष्टा गर्ने हो र संस्कृतिलाई बुझ्ने चेष्टा गर्ने हो भने यो भूमि भनेको अत्यन्त धन्य भूमि हो, यो पुण्य भूमि हो, यो सिद्ध भूमि हो।
धन्यवाद, चित्त बुझ्दो उत्तर दिनुभयो। अब गीतहरू धेरै छन्। मान्छेको जिन्दगानी, अब यो गीत मान्छेको जिन्दगानी कस्तो हो, कृपया गीतबाट मात्रै, समय कम छ।
बाल्यकालमा गुच्छा खेल्ने बैसमा माया लाउने, बाल्यकालमा गुच्छा खेल्ने बैसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै धरती छोडी जानी मान्छेको जिन्दगानी। बालक प्यारो आमाको बैस प्यारो कामको, बुढेसकालमा रामको। बालक प्यारो आमाको बैस प्यारो कामको, बुढेसकालमा रामको। कपाल पाल्यो मुन्द्रा लायो मैयासँग डुल्यो, कपाल पाल्यो मुन्द्रा लायो मैयासँग डुल्यो, बुढेसकालमा खुइल्यो तालु भएको कपाल फुल्यो, यस्तै गरिरहेछ बरै धरती छोडी जानी मान्छेको जिन्दगानी। कहिले चैते खडेरी कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो।
मिठो मिठो वस्तुपरक गीत। अब समय गइसक्यो, एउटा गीत त गाउनै पर्छ भन्ने मेरो अनुरोध छ।
हजुर।
समयलाई पनि ख्याल गर्नै पर्छ। जाउँ है माया बटौली गाउँतिर, बटौली, आहा, कुनै बेलाको इतिहास बोकेको बटौलीलाई अहिले बुटौल।
हजुर,
कृपया यो गीत यहाँले मिठोसँग गाउनुभएको थियो, त्यही शैलीलाई अनुरोध गर्छु।
धन्यवाद दाजु। यो चाहिँ हाम्रा पुर्खाहरू जसले बुटोलको नुन, बटौलीको नुन बोकेर हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, अथवा हाम्रा पनि एन्सेस्टरहरू भनौँ, हाम्रा चाहिँ बुवाहरू हजुरबुवाहरूलाई पनि हुर्काउनु भयो। मेरै बुवाको पालामासम्म पनि बुटोलबाट नुन ल्याउने चलन थियो हाम्रो गुल्मीवासीहरूको, गुल्मीमा, अर्घाखाँचीमा, स्याङ्जातिर पनि।
अर्घाखाँचीमा पनि, स्याङ्जातिर पनि
त्यसले गर्दा त्यही परिवारभित्रको एउटा सदस्य भएको हुनाले मैले आफूले त्यहाँको नुन बोक्ने कुराहरू नभोगे पनि बुवा बाजेको यो अनुभवलाई मैले यसमा लयात्मक रूपमा अभिव्यक्त गरेको छु। जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर। जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर। बाउबाजेले नुन बोकेरै फालेका थिए चोला, बाउबाजेले नुन बोकेरै फालेका थिए चोला। बटौलीको बजार अहिले कस्तो भएको होला, बटौलीको बजार अहिले कस्तो भएको होला। जाउँ है माया बटौली गाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर, बाउबाजेले नुन बोक्ने ठाउँतिर।
इतिहासका कुराहरू गीतमा आए, जनजीवनका कुराहरू गीतमा आए, सँगसँगै नेपालको प्राकृतिक बनोट, नेपालको सांस्कृतिक फाँटहरूका कुराहरू, चाडपर्वका कुराहरू, एउटा सशक्त आवाज भएको व्यक्तित्व, लोकसङ्गीतको एउटा भुल्नै नहुने युवा व्यक्तित्व वैकुण्ठ महतबाट आए। यहाँलाई शब्दद्वारा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजु।
र मैले धेरै कुराहरू सोध्न बाँकी छ, समय पुगेन। मायाका चिनो त यहाँले धेरै पाउनुभयो होला स्वदेशबाट, विदेशबाट।
हजुर,
यहाँलाई माया गर्ने ती सबै मनकारी मनहरूलाई पनि हार्दिक धन्यवाद छ। अन्तमा एक सेन्टेन्स मात्रै पुरा हुने गरी कार्यक्रम चौतारीलाई के भन्नुहुन्छ युवाको आवाजबाट?
म कार्यक्रम चौतारीलाई माया गर्ने दर्शक श्रोताहरूलाई केही आफूलाई लागेका अनुभूतिहरू पनि कार्यक्रम प्रस्तोतालाई, आदरणीय दाजुलाई पठाइदिनु भयो, नेपाल टेलिभिजनमा पठाइदिनु भयो भने यस कार्यक्रमलाई तपाईँहरूले रुचि राखे बमोजिमको कार्यक्रमको फर्मेटमा पनि लैजान सकिन्छ। त्यो एउटा जिम्मेवारीबाट पनि नचुक्नु होला भन्छु। र त्यो गर्ने ठाउँसम्म पुग्नको लागि त त्यसको पृष्ठभूमि बलियो चाहिन्छ। त्यो भनेको कार्यक्रम चौतारीलाई निरन्तर रूपमा हेर्नुपर्दछ।
धन्यवाद।
निरन्तर रूपमा कार्यक्रम चौतारी हेर्ने र कार्यक्रम चौतारीलाई कस्तो तरिकाले हेर्न चाहनुहुन्छ भन्ने कुरा सुझाव स्वरूप पठाउने, त्यो जिम्मासहित यो कार्यक्रम चौतारी प्रस्तुताको मात्रै नभएर, यहाँ आउने अतिथि कलाकारको मात्रै नभएर यो विशेष गरी दर्शकको कार्यक्रम भएको हुनाले दर्शकहरूले यो कार्यक्रमलाई सोही बमोजिम अगाडि बढाइदिन हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद।
र हामी जस्तो स्रष्टालाई अवसर दिने, हामीभन्दा हाम्रो उमेर बराबर त नेपाली गीत सङ्गीतमा बिताइसक्नुभएका आदरणीय नन्दकृष्ण दाईलाई र नेपाल टेलिभिजन परिवारलाई पनि म धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद। धेरै धेरै धन्यवाद छ। वैकुण्ठ महतले सुदूरपश्चिम कर्णालीका देउडा भाकाहरू पनि गाउनुभएको छ। धेरै गीतहरूसँग उहाँको हातेमालो छ। आदरणीय दर्शकहरू, समय कम रह्यो। भोलिका दिनहरूमा पक्कै पनि हामी वैकुण्ठ महतका यी सल्लाह र सुझावहरूलाई मनन गर्नेछौँ। कार्यक्रम आइदिनु भयो, यहाँका प्रति आभारी छौँ। कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक हार्दिक निवेदन गर्न चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।